भ्लग आईसकेको छ, हेरेर सब्सक्राइब गरिदिनुस् है। है त दक्षिण ढोकाको बासी है सबैले ल। हेलो नमस्ते मेरो सम्पूर्ण भ्युवर साथीहरू, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? म तपाईँको मोबाइलमा आइसकेको छु है। मेरो भ्लग हेर्दै हुनुहुन्छ नि, प्लिज do subscribe है, सब्सक्राइब पनि गरिदिनुहोस् है। है त, यो चाहिँ मेरो सानो रिक्वेस्ट तपाईँहरूलाई। अनि आज चाहिँ मेरो यात्रा मूलपानीदेखि नयाँ बस पार्कसम्म हुनेछ। म भाइको कोठामा जाँदैछु कि, अनि प्लस दक्षिण ढोकामा थोरै मेरो काम पनि छ, पैसा पठाउनु पर्नेछ घरमा, पैसा पनि पठाउँछु चट्टसँगले, हेर्दै गर्नुहोला, स्टे ट्युन है। फाइनली म पैसा पठाउनलाई म आइएमई पनि आइपुगेको छु। यति पैसा म पठाइदिँदैछु तेजे डनलाई है त। तेजे डन आलुबारी खन, यहाँ हेरिराख, पैसा मैले पठाइदिएको छु। म चाहिँ नारायणटार आइपुगेँ, तर मलाई गाडी घरि चढ्दा लास्टै टाउको दुख्छ यार, रिँगाटो चल्छ क्या होइन। झन् म यहाँदेखि अब घर जानु पऱ्यो भने त गाह्रो गाह्रो स्थिति बनाउँछ क्या, हुन्छ नि। अब त्यति साह्रो बानी पनि हुँदैन नि त गाडीमा चढ्ने, त्यो भएर पनि होला।
म चाहिँ
अब के बोल्ने, के कन्टेन्ट बोल्ने के?
मलाई थाहा भएन नि।
हामी चाहिँ फिल्म हेर्न आएको, फिल्म हलभित्र पुरै खाली छ क्या। म चाहिँ चाबेल चोकमा छु। चाबेल चोकमा चाहिँ मङ्गलको अधिवेशन रहेछ क्या बाटोमा, पुरै यहाँ मङ्गलहरूले ल्या गाडीको अटोले त खिच्नै पाइएन यार, मजै आएन यार। चाबेलको गोपीकृष्ण हलमा के कुन कुन फिल्म लागेको छ अरे?
नाङ्गो गाउँ।
नाङ्गो गाउँ र परदेशी दुई। दाइ, दाइ अमेरिका जाने बाटो कता हो? बस पार्क झरिसकेँ। यो चाहिँ बस पार्कको दृश्य। बस पार्कमा चाहिँ के भने अहिले नयाँ बाटो बनाउँदैछ कि, यता यता साइड साइडमा बाटो बनाउँदैछ। लास्टै धुलो छ क्या बस पार्क, के भन्ने है, धुलो छ नि। आमा कम धुलो छ यार। कहाँ छिर्ने हो? यता तल्लोपट्टि किन्ने होइन, तल्लोपट्टि
यतै जाने।
त्यता जाउँ न। हामी चाहिँ यहाँ ब्याग पनि किन्नुपर्ने छ क्या, अनि दसैँको सपिङ पनि गर्नुपर्छ।
अब हेर्ने भरे।
के के किन्ने दसैँको सपिङमा? प्यान्ट, भेस्ट, जुत्ता, टोपी, सर्ट इत्यादि किन्नुपर्ने छ कि।
दसैँको सबै।
त्यही भएर हामी सपिङ गर्नलाई पनि आएको। हामी सपिङ गरेको पनि देखाउँछु। तर बस पार्कको अवस्था चाहिँ अहिले कस्तो छ भने एकदमै बाटो अहिले धमाधम बनाएको बनाएको छ नयाँ बाटो। यो बाटो बनाएपछि चाहिँ दामी हुन्छ क्या। त्यसपछि हुन्छ नि पहिलेको यो के भन्छ आकाशे पुल पनि भत्काएर त्यसको पनि अलिअलि लाइक हुन्छ नि संरचनाहरू मिलेको छैन, कतै खाल्टो कतै फुप्ल्टो कतै के कतै के होइन। त्यसले गर्दाखेरि एकदमै छ क्या, लाइक के भन्ने अब होइन, यस्तो छ। यो चाहिँ बस पार्कको दृश्य हो। धुलो छ क्या, धुलम्मै छ है। पब्लिकहरू पनि कति छ। मलाई चाहिँ एउटा ऊ पर त्यो नयाँ बस पार्कको पुलमा एउटा पब्लिक रियाक्सन डान्स गर्न मन लागेको छ कि, त्यहाँ पब्लिक धेरै छ भने चाहिँ म तपाईँहरूलाई पक्कै पनि डान्स गरेर देखाउने छु ल। रियाक्सन कस्तो आउँछ क्या, मलाई रियाक्सन हेर्न मन छ। हुन त यो रियाक्सन दिनलाई डर त लाग्छ क्या, लाइक हुन्छ नि होइन, डर चाहिँ हुन्छ क्या मान्छेको अगाडि गएर नाच्ने हुन्छ नि, कतिले के सोच्छ जस्तो फिल लाग्छ क्या मलाई चाहिँ। ए उनलाई यो मेन्टल, ए उनलाई पागल हो जस्तो मलाई चाहिँ फिल लाग्छ। मान्छेले कति हेरिरहेको हुन्छ नि त, तर त्यस्तो चाहिँ कन्सेप्टमा लिनु हुँदैन क्या होइन, त्यस्तो कन्सेप्टमा लिनु हुँदैन। ठिकै छ, म चाहिँ ट्राई गर्छु। त्यहाँ पब्लिक धेरै छ भने चाहिँ अवश्य पनि म डान्स गरेर देखाउने छु है त। ओके, फाइनली म यो पुलमा पनि आइसकेको छु कि। अब म यो पुलमा चाहिँ म नाचेर होइन देखाउँछु रियाक्सन कस्तो आउँछ होला। मान्छे पब्लिक त त्यति साह्रो छैन होइन, सबै आफ्नो आफ्नो धुनमा छ, तर पनि म अति नाचेर देखाइदिन्छु कस्तो हुन्छ है।
आज पहाड छ खुसी, आज झरना छ खुसी, आज पहाड छ खुसी, आज झरना छ खुसी, सायद देखेर होला मसँग मेरी प्रियसी।
ल दाइको दामी।
ल ल ओके, म आजको यो भ्लगमा अन्तिमसम्म आइसकेको छु। तपाईँहरूले मेरो अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको दसैँ चाडपर्व शुभ बितोस् है त। सत्यता मेरो मौनता हो, शब्द मान्छे अनुसार प्रयोग गर्ने गर्छु। त्यति भन्दै तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भ्लग यहीँ अन्त गर्न क्षमा चाहन्छु। हस्त, धन्यवाद, शुभ दिन, जय देश, जय नेपाल।